साथीहरु, आजको यस भिडियोमा हामी नेपालका 10 एकदमै चर्चित पत्रकारहरूलाई हेर्नेछौँ। उहाँहरूको वास्तविक उमेर कति हो, घर कहाँ हो, पत्रकारिता यात्रा, कमाई लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। आउनुस् को को हुन् त नेपालका 10 सर्वाधिक नाम चलेका पत्रकारहरू। सब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 भोजराज थापा। दुखी पीडित तथा लुकेको प्रतिभालाई दर्शकहरू सामु ल्याउने पत्रकारको रूपमा भोजराज थापालाई हामीले चिन्दै आइरहेका छौँ। पुस 20 गते दाङ जिल्लामा जन्मनु भएको भोजराज थापाको उमेर भने स्पष्ट हामीले पाउन सकेनौँ। यद्यपि उहाँ उमेरले जति भए पनि भोजराजलाई नचिन्ने सायदै होला। विगत दशकदेखि पत्रकारितामा लाग्नुभएको भोजराजले भने माइक्रोलिङ्क मुभी मिडिया हुँदै भने पछि मेचीकाली खबरको सुरुवात गर्नुभएको हो। आजको समयमा मेचीकाली खबर युट्युब च्यानलमा भने 1.98 मिलियन प्लसको हाराहारीमा सब्सक्राइबरहरू देख्न सक्छौँ भने फेसबुकमा पनि धेरै नै फलोवर्सहरू रहेका छन्। त्यति मात्र होइन, भोजराज थापाले धेरै नै व्यक्तिहरूको जीवन परिवर्तन गराउन समेत एकदमै ठुलो भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसैगरी भोजराज थापाको मिडियाहरूबाट कमाई भने महिनाको 4 देखि 5 लाखसम्म हुने गर्दछ। नम्बर 9 भूषण दाहाल। साथीहरू, भूषण दाहाल पनि एक समयको बहु लोकप्रिय टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँलाई हामीले कागबेनी स कर्णाली, फुलको थुङ्गा जस्ता चलचित्रहरूमा समेत देख्न सक्छौँ। विक्रमसम्म 2023 ज्येष्ठ 5 गतेको दिन काठमाडौँमा जन्मनु भएको भूषण दाहाल उमेरले भने 59 वर्षको हुनुहुन्छ। कान्तिपुर टेलिभिजनमा फायरसाइड सो, AP1 एचडीमा the Bravo delta so जस्ता चलाउनुहुन्थ्यो भने हाल उहाँले यस मिडियाहरू छाड्दै साझा कथाबाट भने the Bravo delta so चलाउँदै आउनुभएको छ। उहाँ एकदमै पुरानो र लेजेन्डरी पत्रकार हुनुभएकोले उहाँले भने पारिश्रमिक एकदमै राम्रो पाउनुहुन्छ। उहाँले मिडियाहरूबाट भने 70,000 देखि लिएर 1 लाखसम्म कमाउने गर्नुहुन्छ। नम्बर 8 दिलभूषण पाठक। 21 वर्षको उमेरदेखि नै कान्तिपुर मिडिया ग्रुपमा काम गर्न थाल्नुभएको दिलभूषण पाठकको जन्म भने विक्रमसम्म 2029 असार 3 गते झापा जिल्लामा भएको थियो। उमेरले हाल 2081 अनुसार उहाँ भने 52 वर्षको हुनुहुन्छ। उहाँले टेलिभिजन सोहरूमा काम गर्न थाल्नुभएको करिब 30 वर्ष नै भइसकेको छ। त्यसैगरी उहाँले स्कुलको पढाइ भने कन्काई इङ्ग्लिस बोर्डिङ स्कुल बिर्तामोड झापाबाट गर्नुभएको थियो। केही वर्ष पहिला टक टेल्क विथ दिलभूषण पाठक सो भने कान्तिपुरमा एकदमै पपुलर नै थियो भने हाल हामीले उहाँलाई आफ्नै अफिसियल युट्युब च्यानलमा यस सोलाई चलाउँदै आउनुभएको देख्न सक्छौँ र यस युट्युब च्यानलमा 1.5 मिलियनको हाराहारीमा मन्थली भ्युज आउने गर्दछ। त्यसैले उहाँको मन्थली इन्कम भने 70,000 देखि लिएर माथि नै हुने गर्दछ। नम्बर 7 सुरज सिंह ठकुरी। सुरज सिंह ठकुरी पनि टेलिभिजन प्रस्तोता नै हुनुहुन्छ, साथै अभिनेता, निर्देशक र निर्माता समेत हुनुहुन्छ। विक्रमसम्म 2036 कार्तिक 29 गते काठमाडौँमा जन्मनु भएको सुरज भने उमेरले हाल 45 वर्षको हुनुहुन्छ। It's my show with Suraj भन्ने उहाँको एकदमै पपुलर सो थियो र यो सो भने हाल ओसिन सितौलाले चलाउनुहुन्छ। एक समयको एकदमै पपुलर टिभी प्रस्तोता सुरजलाई हामीले नेपाली चलचित्र समर लभ नाइन भन्नु ल 2 र नाइन भन्नु ल 3 मा समेत देख्न सक्छौँ। सुरज हाल भने शुभ गृह इन्स्टिट्युट एन्ड कन्सल्टेन्सीको ब्रान्ड एम्बेसेडर समेत हुनुहुन्छ। उहाँ पनि लोकप्रिय व्यक्ति भएको हुनाले उहाँले मन्थली इन्कम भने 70,000 देखि 1 लाखसम्म कमाउनुहुन्छ। नम्बर 6 दिवाकर शाह। नेपालका एकमात्र यस्ता पत्रकार जसले आफ्नो ज्यान जोखिममा पारी कसैको डर धम्की नमानिकन पत्रकारिता गर्दै आउनुभएको छ।
यो घोडा हाम्रो देश हो भने गधाले चलाएको देश हो यो। यो घोडालाई जसरी मान्छेले हाँकिरहेको छ, यसरी नै हाम्रो देशलाई केही गधा बनाउनेहरूले यसरी हाम्रो देशको नेतृत्व गरिरहेको।
दिवाकर शाहको जन्ममिति उमेर कति हो भनेर त स्पष्टता हामीले पाएनौँ, तर उहाँ जन्मनु भएको ठाउँ भने सप्तरी जिल्लाको राजविराज हो। उहाँको बाल्यकाल पनि सप्तरी राजविराजमै बितेको हो। दिवाकर शाहले सानोतिनो मिडियाहरू जस्तै mountain television, TV today television, त्यसैगरी प्राइम टाइम्स हुँदै भने पछि एचटिभी खबरतर्फ लाग्नु भएको हो। आजको समयमा एचटिभी खबर युट्युब च्यानलमा भने 1,59,000 भन्दा बढी सब्सक्राइबरहरू हुनुहुन्छ भने फेसबुकमा पनि 4,37,000 भन्दा बढी फलोवर्सहरू हुनुहुन्छ। उहाँले मिडिया र अन्य माध्यमबाट भने 70 देखि 80 हजार सजिलैसँग कमाउनुहुन्छ।
नम्बर 5 टीकाराम यात्री। 2059 सालबाट नै पत्रकारितामा लाग्नुभएको टीकाराम यात्रीको जन्ममिति यति हो। कति वर्षको हुनुहुन्छ भन्ने कुरामा त स्पष्टता छैन, तर पनि उहाँको जन्मथलो भने झापा जिल्ला हो। पढाइमा एकदमै अब्बल टीकाराम यात्रीले लोकसेवा पास गरे पनि इन्टरभ्यू भने दिनु भएन, किनभने उहाँलाई पत्रकारिता, टेलिभिजन कार्यक्रम, रेडियोहरूमा भने एकदमै रुचि थियो, जसले गर्दाखेरि उहाँ भने पत्रकारितामै लाग्नुभयो र आजको समयमा उहाँलाई अग्रज पत्रकारकै लिस्टमा सम्मान गर्दै आएको हामीले पाउन सक्छौँ। टीकाराम यात्रीले भने AP1 टेलिभिजनमा समेत कार्यक्रमहरू चलाउनुहुन्थ्यो र AP1 टेलिभिजनको एडिटर चिफमा समेत हुनुहुन्थ्यो। आजको समयमा टीकाराम यात्रीको आफ्नै अफिसियल युट्युब च्यानल रहेको छ, जसमा 2 लाख भन्दा बढी सब्सक्राइबरहरू हुनुहुन्छ। टीकाराम यात्रीले आजको समयमा आफ्नो अफिसियल युट्युब च्यानलबाट र अन्य मिडियाहरूको माध्यमबाट भने 70,000 देखि लिएर 1 लाख सजिलैसँग कमाउनुहुन्छ। नम्बर 4 प्रकाश सुवेदी। साथीहरू, प्रकाश सुवेदी खासमा टेलिभिजन सो होस्टर हुनुहुन्छ। हामीले उहाँलाई हामी तीन भाइ नेपाली चलचित्रमा समेत देख्न सक्छौँ। उहाँलाई राजपथ र चिप्ल्याउने अङ्कलको उपनामले पनि चिन्दै आइरहेका छौँ। उहाँले हल्के हवलदार जस्ता कमेडी सिरिज समेत निर्देशन गरिसक्नु भएको छ। साथै हामी तीन भाइ र साथी चलचित्रलाई डाइरेक्टर समेत गर्नुभएको हो। उहाँले रेडियो उदय टेलिभिजनहरूमा कलाकारहरूको रिपोर्टिङहरू गर्दै आउनुभएको हो र आजको समयमा एकदमै चर्चित टेलिभिजन होस्टर समेत हुनुहुन्छ। इन्टरनेट सोर्स अनुसार भने उहाँको जन्म विक्रमसम्म 2018 साउन 19 गते भएको थियो। उमेरले प्रकाश सुवेदी हाल 2081 अनुसार 63 वर्षको हुनुहुन्छ। त्यसैगरी उहाँको कमाई सम्बन्धी कुरा गर्नुपर्दा उहाँले टेलिभिजन र अन्य मिडियाहरूको माध्यमबाट भने मासिक 1,50,000 देखि 2 लाखसम्म सजिलैसँग कमाउनुहुन्छ। नम्बर 3 अपिल त्रिपाठी।
तपाईँको नाम ढाका होइन डाँका हुनुपर्ने भनिरहेछन् मान्छेहरूले।
निडर पत्रकार अपिल त्रिपाठीको जन्म भने विक्रमसम्म 2053 मङ्सिर 15 गतेको दिन पोखरामा भएको थियो। उमेरले अपिल हाल 2081 अनुसार 28 वर्षको मात्र हुनुहुन्छ। उहाँले 2066 सालबाट भने गण्डकी टेलिभिजनबाट पत्रकारिता यात्रा सुरु गर्नुभएको हो। उहाँ यस पत्रकारितामा लाग्नुभएको करिब 15 वर्ष नै भइसकेको छ। देशमा भइरहेको सरकारी भ्रष्टाचारीहरूको पोल खोल्ने निडर पत्रकार अपिल त्रिपाठी भने फलानो न्युज युट्युब च्यानलको प्रड्युसर र प्रेजेन्टर हुनुहुन्छ। गण्डकी छड्के कार्यक्रम भने हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजन सँगसँगै युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। अपिल त्रिपाठीले पनि राम्रै पैसा कमाउने गर्दछ। उहाँले 2 देखि 3 लाख सजिलैसँग कमाउनुहुन्छ। नम्बर 2 विद्या चापागाई। साथीहरू, विद्या चापागाई पत्रकार मात्र नभई हेर्ने कथाको प्रस्तोता र को फाउन्डर समेत हुनुहुन्छ। विक्रमसम्म 2040 सालमा काठमाडौँ गोठाटारमा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले विद्या चापागाई भने हाल 2081 अनुसार 41 वर्षको हुनुहुन्छ। नेपालको हिमाल पहाड र तराईको दुःख सुख सङ्घर्ष र सफलताको कथा बनाउँदै आउनुभएको विद्या चापागाईले भने पत्रकारितामा स्नातक गर्नुभएको छ। उहाँले रेडियो, नागरिक दैनिक पत्रिका, बीबीसी साझा सवाल लगायतका सञ्चार क्षेत्रमा काम गरिसक्नु भएको छ। बीबीसी साझा सवाल भने कान्तिपुरमा साप्ताहिक प्रसारण हुने गर्दथ्यो, जबकि यो कार्यक्रम दर्शकहरूले एकदमै रुचाउने गर्दथ्यो। केही कारणले उहाँले यस कार्यक्रमबाट भने बिदा लिँदै युट्युब च्यानल भने कमल कुमारसँगको सहकार्यमा हेर्ने कथाको सुरुवात गर्नुभएको हो। विद्या चापागाई हेर्ने कथाको को फाउन्डर भएको हुनाले उहाँले भने युट्युबबाट 2 लाखदेखि 3 लाख सजिलैसँग कमाउने गर्नुहुन्छ। नम्बर 1 ऋषि धमला। विगत 30 वर्षदेखि नेपाली पत्रकारितामा ठूलो भूमिका निर्वाह गर्दै आउनुभएको ऋषि धमलाले कलाकार तथा फिल्मको प्रमोसन, राजनीतिक बहस, छलफलदेखि नेताहरूबीच झगडा लगाउने जस्ता पत्रकारिता गर्दै आउनुभएको छ। इन्टरनेट सोर्स अनुसार ऋषि धमलाको जन्म भने विक्रमसम्म 2027 पुष्टि गरिएको छ भने कतिमा भने 2021 भनिएको छ। तर ऋषि धमलाको अनुसार भने उहाँको जन्म विक्रमसम्म 2032 साल कार्तिक 7 गतेको दिन धादिङ जिल्लाको ज्यामरुङ भन्ने ठाउँमा भएको थियो। यसै जन्ममिति अनुसार उहाँ भने 2081 अनुसार 50 वर्षको हुनुहुन्छ। ऋषि धमलाको वास्तविक नाम भने दुर्गाराज धमला हो। सानैदेखि पत्रिका, रेडियो सुन्न रुचाउने ऋषि धमला भने लामो समयदेखि टिकिरहनु भएको पत्रकारहरूमध्ये एक हो। उहाँ भने रिपोर्टर क्लबको अध्यक्ष, प्राइम टेलिभिजनको संस्थापक र नेपाली रेडियो नेटवर्कको फाउन्डर हुनुहुन्छ। आजभन्दा 11 वर्ष पहिला नायिका एलिजा गौतमसँग विवाह गर्नुभएको ऋषि धमलाको आम्दानीको स्रोत भने धेरै नै रहेका छन्। टिभी, युट्युब, फेसबुक लगायतका विभिन्न सोर्सहरूबाट भने उहाँले मासिक 5 लाखदेखि 8 लाखसम्म सजिलैसँग कमाउनुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईहरुले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र यो चाहिँ मेरो फेसबुक आइडी हो, फलो गर्नुहोला। बाई।